डराइ पठाउला।
ले यो चाहिँ यहाँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to Dynamic channel. आज पनि मेरो भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। र आज चाहिँ मैले के भिडियो लिएर आएँ भन्दा हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले अब तिहार लागिरहेछ नि त साथीहरू, अनि सबैजनालाई मेरो भाइहरू, नाना बहिनी, भदैहरू, बुहारीहरू सबैजनालाई ह्याप्पी तिहार। अब सँगै तिहार यसपालि पनि मान्न पाएन साथीहरू, त्यही पनि धेरै सम्झेको छु, धेरै माया, धेरै सम्झना। अनि मिलेछ भने अर्को साल सँगै मनाउँला भन्दै अनि आज चाहिँ अब रमाइलो भइरहेछ साथीहरू। काठमाडौँमा भए पनि देउसी भैलो नाचगानहरू आइरहेको छन्, अनि घरिघरि हेर्न झर्छु। अनि रमाइलो त के रमाइलो र एक्लै सुनसान बसी बसाइ छ साथीहरू। र आज चाहिँ म अब चाहिँ रोटी पोल्ने, अब रोटी भोलि आजै पोल्छ अरे कसैले चाहिँ, अब हामी चाहिँ भोलि पोल्ने भन्ने सोचिरहेको छु। नानाहरू पनि आउनुहुन्छ अनि सामानहरू किन्नु, अब यताको नजारा तिहारको माहौलहरू देखाउने छु साथीहरू म चाहिँ। अनि बाहिरतिर हिँड्नु लागेको, अनि के कस्तो हुन्छ अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। तपाईँहरूको तिहार कस्तो हुँदैछ, सबैजनालाई ह्याप्पी तिहार भन्दै अब चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। के के गर्छु म सबै देखाउँदै जानेछु है। सबै साथीहरू हामी चाहिँ हाम्रो घरबेटी दिदी, हाम्रो घरबेटीकोमा चाहिँ आएको छ है साथीहरू। देखाउ त राम देउसी खेलेर आएको है मेरो छोरी चाहिँ। म राखिदिन्छु ल्याउ ल। Thank you. घुमाउनु हिँड्दैछु साथीहरूमा चाहिँ। वरुण नानाको छोरा पनि आएको छ। जुनले चाहिँ देउसी खेलेर ल्याउ पैसा देउसी खेलेर नि आइहाल्यो, साथीहरूसँग गएको थियो एकछिन।
यो संसारमै ए यो
लिमिली ल है
घरको सामने
लिमिली
आदित्यहरू उता।
ए को को ला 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 पोल्ने पिठो लाउनु पर्यो साथीहरू। कति हो यसको, कति केजीको रहेछ, कति हो यो? ए कति 1 केजीको हो? खोइ दादा रोटी पोल्ने चाहिँ तेल चिनी। अब देउसी खेलिसक्यो। पोल्ने पिठोहरू लिएर आइसक्यौँ साथीहरू। रमाइलो हेर्दै हिँड्दैछौँ है। घाँटीको नजर यस्तो छ। मलाई चाहिँ रोटी पोल्न आउँदैन, भोलि आफै ट्राई गर्नु मन छ है यसपालि चाहिँ। भनेको भनेको शिशिरहरू आमामा
एकछिन यहाँ मेरो भँदै
वरुणको आमा चाहिँ यहाँ चाहिँ
आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई हिँड्ने बेलामा एकचोटि के छ भने हाम्रो तसकरा चाहिँ भागेर राम्रोसँगले यो देउसीलाई बिदा गर्ने उल्लासका साथ उहाँले चाहिँ बिदा गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद आदरणीय
दशा ग्रह
ज्ञानबहादुर भट्टज्यूलाई। यसै गरी उहाँको चाहिँ आदरणीय मेरो हजुरआमा हुनुहुन्छ, चाहिँ गणेशदेखि आउनुभएको, उहाँ चाहिँ यहाँ 500 मात्रै भएर हजुरले पैसा हाल्नु पर्दैन, यसो तपाईँलाई सदाभरि हजुरआमालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आमालाई
आदरणीय साथीभाइहरू, त्यही भएको कारणले गर्दा धेरै धेरै धन्यवाद।
रमाइलो भइरहेछ साथीहरू घरमा चाहिँ।
आदरणीय साथीभाइहरू, चाहिँ हामी यो देउसीलाई धेरै धेरै उत्साह र हर्ष उल्लासका साथ हामीले खेल्ने।
ए त्यहाँ हुन्छ हाम्रो फुलहरू साथीहरू, नानाले ल्याउनु भएको फुलहरू आइसक्यो। फुल अब माला गाँस्न एकछिनमा। यहाँ मासु नानाहरू चाहिँ आइसक्नु भएको छ। यो चाहिँ नेक्स्ट डे है, बिहानै आउनुभएको नानाहरू चाहिँ। पकाउँदैछु। यहाँ चाहिँ अब के पो टुने बोडी मिसाएर पकाउने। कस्तो दामी छ क्या मासु चाहिँ, रातो निस्केको। साथीहरू अब चाहिँ यसमा चाहिँ यो लगाइदिनु पर्छ। यो चाहिँ मनपर्छ मलाई चाहिँ यसरी पकाएको। यहाँ तरकारी पकाउँदैछु। तरकारी, यो साग,
चारजनालाई मैले दिएँ मिश्रलाई, उसले किन्ने होला।
खाना चाहिँ पाक्यो। हजुर खाउला छिटो भयो, तरकारी ल्याइदिउँ पऱ्यो। खाना पाकिसकेर अब हामी चाहिँ खानु लागेको है साथीहरू। फर्स्ट बाइट चाहिँ सुरु गरेर। ले
ए भन न भन। देउसीरे। ए आकुम आकुम। देउसीरे। ए सेलरोटी ढाकुम।
पैसा गर्नेलाई तिन्छ मात्र भने हेरिरहेको छ नि।
देउसीरे। आई छानामाथि कालो कोट। देउसीरे। ए हामीलाई चाहियो 1000को नोट।
राम राम
देउसीरे।
दिनु पर्यो यहाँ।
देउसीरे। आई
आशिक दिनु पर्ने जान्नु पर्यो तिमीहरूलाई, त्यसै हुन्छ। आशिक आशिक देऊ यहाँ खुरुक।
मैले चाहिँ धेरै पैसा पाएको छैन। अर्को साल आउँदा देउसीरे।
ओ ले रेला गऱ्यौ
यो पालि आउँदा देउसीरे।
खोइ त भाइले देउसुरे भनेको।
फलामको गेट देउसीरे। आई अर्को पालि आउँदा देउसीरे।
अर्काको घरमा जेको गेट भयो नि हामीलाई के
आई सुनको छुँदा देउसीरे। आई पैसै भनोस् देउसीरे। आई फलाम छुँदा देउसीरे। आई सुनै भनोस् देउसीरे। आई यो पालि आउँदा देउसीरे। आई छ तले घर देउसीरे।
छ तले, यो छ तले भन्नु।
आई अर्को पालि आउँदा देउसीरे। आई 10 तले भनोस् देउसीरे। आई लेखको काने देउसीरे। आई बेसीको माने देउसीरे। आई देउसी आई आशिषै दिन देउसीरे। आई यति नै जाने देउसीरे।
ल जान ल
सबै हाल्नुपर्छ। म केरा खान्छु।
राम राम। यिनीहरू कहाँ आफू मात्रै खाएर हुन्छ यिनीहरूले त खेलेर।
चामल सबै यता नहाल्नु नि। हाल्न त नि।
यिनीहरू चाहिँ पैसा खै कति लिएर आएछौ?
यति क्या सय। मलाई एउटा 20 रुपियाँ सर्दिनु।
फुल हुँदैछ चाहिँ। ल गलेर भताक्कै भयो साथीहरू। हामीले चाहिँ खानाहरू पनि बनाएर सबै खाइसक्यौँ, सबैजनालाई दिइसकेँ। अनि यहाँ माला चाहिँ नानाले उन्नु भएको। त्यो त कति माला भयो नि, 1 2 5 होइन, 1 2 3 4 5 माला भएछ। अब यतिले पनि पुग्दैन, अझै हामी चाहिँ अब एकछिनमा बजार जाने। सबै कामहरू सकिसकेँ मैले चाहिँ। अब चाहिँ रोटी पकाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुँदैछ। अनि त्यसपछि फेरि माला लिन जान्छौँ है हामी चाहिँ। ह्याप्पी तिहार सबैजनालाई। साथीहरू भुइँमा झारिसकेको छु, भुइँमा बसेर पोल्नुलाई सजिलो हुन्छ भनेर पिठो भिजाउनु लागेको। ल पिठो भिजाउनु आँटेको। यहाँ चाहिँ पिठो लिएको छु मैले। यो चाहिँ चामलको पिठो, यसमा चाहिँ मैदा छ गाइजहरू। अनि यहाँ चिनी त मैले भिजाइसकेको छु, अब भिजाउने अनि पोल्ने। मासु देख्न सक्नुहुन्छ, भोलिको लागि पनि रेडी छ च्वाचेको मासु मल छ। अब म चाहिँ यो उन्छु ल एकछिन मखमलको माला। चाहिँ यहाँ मखमलको माला उन्दैछु होइन। मैले त अब यस्तै हो, यो चाहिँ यहाँ एक माल जति उनेर अनि त्यसपछि यो फेरि अब बजार जाने। यो चाहिँ नानाले ल्याउनु भएको आफै रोपेको फुलहरू हो। माला त 5 माल भएछ होइन नाना? ए उमा पिठो भिजाउन आँट्नु भएको छ नाना चाहिँ, त्यहाँ देखाउ न सबैतिर। अनि लिएर 5 माल भयो, अब एक दुई माल ल्याउँदा पुग्ने रहेछ मखमलको उयो।
जुनलाई पनि त लगाइदिनु पर्छ नि।
हजुर हजुर
साथमा चाहिएगा।
ट्राई गर्नुपर्ने, सिक्नुपर्ने हो। ल
छोड्यौ?
के पोलेर मजा हुँदैछ है साथीहरू। नानाले पोल्नु हुँदैछ रोटी चाहिँ यहाँ।
ओ छिटो आउन छिटो।
म नि पोल्छु सकिने बेला, तर तेल भर्खर खारिँदैछ नि त।
सकायो सकायो म। ए सँगै हेर न हालेको ए मुन्दाहरूलाई
अनि
रोटी रातो भएन।
यता रोटी हिजै पोल्ने क्यारे, हामी चाहिँ आज पोल्दैछौँ भोलिको लागि। होइन रोटी
रोटी पनि
भनेको त
मिठो
एउटा उहीँ बसेको बसेको छ त।
रोटी पोलेरै करायो भने जस्तो भयो जस्तो छ, कालो न कालो।
डर छ नि त। आज मेरो मुठीमा रोटी नै नराम्रो भयो। के भयो?
यो त राम्रो भयो, यो त
सानो भयो नि त फेरि फुचुस भयो।
कराई सानो भयो।
हात डढाइ पठाउला। पसिगयो त अनि
ल पछि त हरायो त आधी त।
त्यो दियो पल्टाउनुपर्छ र अनि उनीहरू
यहाँनिर बसेर यस्तो गरेर देखाउन, त्यसरी आउँदैन क्या। यहाँ म दामी देखाउ न, दामी।
यहाँनिर बसेर
यो कटोरा भएर क्या साथी।
भित्र पसिजान्छ रोटी त।
दादाहरू कहाँ गयो चाबीहरू गरेर?
माथि
अनि चाबी चाहिँ किन झारेको?
बसेर।
लु
किन
होइन खुलो फेरि रोटी।
दादाहरू कहाँ हुनुहुन्छ रे?
दियो माथि छ अनि एकछिन पसेर अर्को लाउँदा देखाउनु। यो रोटी देखिरहेछ नि, अब अर्को लाउँछु है।
त्यो हो त्यो
दियो त अनि पछि गइहाल्छ।
ढोका खोल्नै हुन्न।
किन खोल्नु त अनि?
ल फर्स्टचोटि लगाएको रोटी त यस्तै त हो नि हौ गाइस, साथीभाइहरू। अब है यहाँ रोटीको देख ल, यो दियोमा पसेको र हुँदैन रहेछ क्या। राम्रै हुँदै थियो होइन, दियो पसेर भएन क्या। यो ढङ्ग है साथीभाइहरू, यस्तै छ है, यस्तै सक्न आँट्यो। अब एउटा मात्रै पज गरेको छु। वा लास्टको चाहिँ राम्रो भयो जस्तो छ ल। आउने रहेछ नि, आउनु त। ओ वा कस्तो दामी भयो। एकछिन ल एकछिन। वा मैले चाहिँ रोटी अब सानोमा पनि लाइन नि त, आमाहरूले नै लाउनुहुन्थ्यो, अनि खासै लाएको छैन, नभए त कस्तो राम्रो लाग्यो त। हेर्नु त नाना एउटा त
भयो। तर दियोले नि दिएन क्या।
दियोले भएन। कस्तो दामी
हुन्छ पछाडिपट्टि फुल्नु थाल्यो क्या, भिज्दै गयो।
सक्यो त। अब यति चाहिँ उ चिनी लगाइदिउँ।
चिनी लाएर चुन्का चुन्का पार्नु। कतिवटा?
खोइ एकछिन ल, यहाँ देखाउँछु नि त म।
ल मम्मी भयो है।
ए ल लुक्स हाम्रो सक्यो साथीहरू। अनि रोटी चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। ए ए त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला भन्दै सबैजनालाई बाई बाई।
चाहिँ अब।